नमस्कार सम्पूर्ण सर म्यामहरूमा। मेरो नाम सम्झना अधिकारी, ठेगाना झापा गौरीगञ्जबाट, पेसाले म एक मोटिभेसनल स्पिकर ट्रेनर। विगत लामो समयदेखि म इन्सुरेन्स क्षेत्रमा पनि क्रियाशील रहँदै आएकी छु। आजको यो सेसनमा आज हामी छैटौँ दिन होइन, 147औँ ब्याचको छैटौँ दिनको दोस्रो सेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्दछु। हामी छौँ Jagran Academy and Retreat Centre प्रालीले आयोजना गरेको 7 दिवसीय public speaking and personal development कार्यक्रममा। सबैजना मेरो आवाज सुनिरहनु भएको छ सर म्यामहरू? सर र सबैजना भिडियो अन गरेर आउनु होला ल। हिरा जोशी म्याम, त्यस्तै गरेर कञ्चन कुमार सर हुनुहुन्छ, दिपेन्द्र सर, सबिना नेपाली, इन्द्र रिजाल, सबै सर म्यामहरूले भिडियोलाई सर र अन गरेर बसिदिनु होला। अब हामी दोस्रो सेसन प्र्याक्टिस सेसन रहनेछ। हामी कुनै पनि एउटा कार्यक्रमलाई त्यो कार्यक्रमको परिकल्पना गर्छौँ, रियलमा कसरी कार्यक्रम सञ्चालन गरिन्छ त्यसरी नै हामी चाहिँ कार्यक्रम सञ्चालन गर्छौँ आज है। एकजना हामी उद्घोषक बनाउँछौँ, त्यसपछि सभाध्यक्ष, उपाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरू बनाउँछौँ अनि हामी कार्यक्रम सुरुवात गर्छौँ, सञ्चालन गर्छौँ। ल सबैजना रेडी हुनु होला है त। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि वक्ता होस् अथवा त्यहाँ बोल्न जाँदाखेरि, कार्यक्रम उद्घोषण गर्न जाँदाखेरि हामीलाई चाहिँ कार्यक्रमको बारेमा थाहा हुनु जरुरी हुन्छ। कार्यक्रमको बारेमा थाहा पाउनुपर्छ, विवरण थाहा पाउनुपर्छ। ल सबैजना विवरण, कपी पेन्सिल डट पेन सबैजना लिनु भएको छ, तयार छ? सबैजना लिनु होला त सर म्यामहरू। हामी विवरण, कार्यक्रमको विवरण लेख्छौँ है त, टिप्छौँ। आयोजक संस्था टिप्नुहोस् त, Jagran Academy and Retreat Centre प्राली। सबैजना टिप्नु होला है त। टिप्नुभयो? आयोजक संस्था Jagran Academy and Retreat Centre प्राली। त्यसपछि कार्यक्रमको नाम, हामी यही कार्यक्रम हजुरहरूले जुन यो जागरण एकाडेमीले आयोजना गरेको कार्यक्रम छ पब्लिक स्पिकिङ, 7 दिवसीय public speaking and personal development कार्यक्रम, यही कार्यक्रमको चाहिँ हामी के गर्छौँ त, कल्पना गर्छौँ, यही कार्यक्रम सञ्चालन गर्छौँ है त। ल सबैजना टिप्नु होला त।
हजुरले के सेयर गर्नुभएको छ?
मैले विवरण
केही आएको छैन यहाँ, गुगलको सर्च गर्नु मात्रै आएको छ।
ए आएको छैन है। ल एकछिन है त, म फेरि सेयर गर्छु। ल ल आएको छैन, अहिले आयो आयो
आयो।
हजुर म्याम आयो।
ल आयोजक लेख्नु त Jagran Academy and Retreat Centre प्राली।
आयो।
टिप्नुहोस् त सबैजना सर म्यामहरूले। हामीलाई कुनै पनि कार्यक्रममा गएर निर्धक्कसँग बोल्न, आफ्नो प्रस्तुति चाहिँ प्रभावकारी बनाउनको लागि विवरण जान्नुपर्छ, कार्यक्रमको बारेमा थाहा पाउनुपर्छ। कार्यक्रमको नाम 7 दिवसीय public speaking and personality development कार्यक्रमको उद्घाटन सत्र है त। मिति आजको मिति भइहाल्यो 2081 साल वैशाख 30 गते आइतबार है। स्थान जुम अनलाइन माध्यमबाट, समय बेलुकीको 8 बजे। ल यति कुरा चाहिँ सबैजना सर म्यामहरूले टिप्नु होला। टिपिसक्नुभयो? टिप्नुभयो भने टिपिसके भन्नु होला है त।
टिपिसक्यो म्याम।
ल अब मैले स्क्रिनमा ल यति कुरा सबैजना टिपिसकेपछि हामीलाई कार्यक्रममा गएर अब एउटा उद्घोषक चाहियो होइन, त्यो कार्यक्रममा बोल्नको लागि उद्घोषक कसले बन्नुहुन्छ? ल हजुरहरूले म बन्छु उद्घोषक, मैले म बोल्छु म बन्छु भन्नुहुन्छ भने भन्नु होला, होइन भने म सर र नाम भन्छु हजुरहरूको। ल कसले उद्घोषण गर्ने ल भन्नु त?
म्याम नमस्ते, म बन्न मिल्छ?
विशेष गरेर 147 ब्याचको सहभागी सर म्यामहरू है त। विशेष ल 147औं ब्याचको सहभागी सर म्यामहरूले भन्नुहोला, उद्घोषण कसले गर्ने? Jagaran academy and retreat centre प्रालीको सचिव बनेर उद्घोषण कसले गर्नुहुन्छ ल भन्नुहोस् त फटाफट। एकदम समय 8:12 भइसकेको छ, समय त्यत्तिकै ढिलो भइसकेको छ है आज। ल कसले गर्नुहुन्छ?
म स्वागत मन्तव्य गरिदिउँला म्याम।
पूजा थापा म्याम हो उद्घोषक?
हुन्छ म्याम।
ल ओके म्याम, हजुरले चाहिँ हजुर उद्घोषक है, सबैजनाले थाहा पाइराख्नु है त। त्यसपछि अब स्वागत मन्तव्य हाम्रो राजन श्रेष्ठ सर भन्नुभएछ।
हजुर।
हो, Jagaran academy and retreat centre प्रणालीको हजुर उपाध्यक्ष भएर स्वागत मन्तव्य राख्नुहुनेछ हजुरले। ल पूजा थापा म्याम हजुरले टिप्नु होला है त, हजुरले भन्नुपर्छ, अहिले बोलाउनु पर्छ नि त, हजुर उद्घोषक हुनुहुन्छ। त्यो भएको भएर राजन श्रेष्ठ सबैजनाले आफ्नो आफ्नो भूमिका आफ्नो पद थाहा पाउनुपर्छ। राजन सर उपाध्यक्ष स्वागत मन्तव्य राख्ने। पूजा म्याम लेख्नुहोस् त, पूजा म्याम टिप्नुहोस् त। स्वागत मन्तव्यको लागि राजन श्रेष्ठ सर टिप्नु होला है त पूजा थापा म्यामले। त्यस्तै गरी अब सभाध्यक्ष, जागरण एकाडेमीको अध्यक्ष को बन्नुहुन्छ ल भन्नुहोस् त। म बन्छु भनेर भनिहाल्नु है, यो अवसर हो, यो अपर्च्युनिटी हो हजुरहरूको लागि, बोल्ने एकदम प्र्याक्टिस हुन्छ। ल म भनिदिउँ, हजुरहरू बोल्नुहुन्न त्यसो भए। अध्यक्ष को बन्ने सभाध्यक्षको भूमिकामा? शङ्कर मिजार सर हुन्छ सर? ल पूजा म्याम टिप्नुहोस् त। अध्यक्ष हुनुहुन्छ हाम्रो सभाध्यक्षको मन्तव्य राख्नुहुन्छ उहाँले, शङ्कर मिजार सर है त। टिप्नुभयो पूजा म्याम? ल अब त्यसै गरेर प्रमुख अतिथिको भूमिकामा काठमाडौँ महानगरपालिकाको मेयर कसले बन्नुहुन्छ ल? श्याम कृष्ण मानन्धर सर, ठिक छ सर हजुरलाई मेयर बनाउँदा? ओके रेडी सर, रेडी हुनुहुन्छ हजुर? मेयर, हजुरको पद मेयर, हजुरको भूमिका रहेको छ प्रमुख अतिथि। खै त सर रेडी हुनुहुन्छ होइन सर? ल पूजा म्याम टिप्नु होला है। त्यस्तै गरेर विशेष अतिथिको भूमिकामा उपमेयरको पदमा को हुनुहुन्छ भन्दाखेरि ल कसले बन्ने भन्नु त, म बन्छु भनेर नभन्ने, मैले नै भनिदिउँ। हिरा जोशी म्याम, ठिक छ म्याम? हजुर उपप्रमुख है त। ल पूजा म्याम टिप्नु होला उहाँको पनि। सबैजनाले आफ्नो पद र भूमिका टिप्नु होला है। श्याम सर, त्यस्तै गरेर मैले को कोलाई भने पूजा, हिरा म्याम, ल आफ्नो भूमिका टिप्नु होला। अब अतिथि विशेष धेरैजना हुनुहुन्न, त्यही भएर विशेष अतिथि एकजना मात्रै बनाउँछु। अतिथिको भूमिकामा वार्ड नम्बर 1 को काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्षको रूपमा अब को को छुट्नु भएको छ, को को हुनुहुन्छ ल नयाँ सहभागी सर म्यामहरू बोल्नुहोस् त। पूर्णबहादुर तामाङ सर पनि होइन, नयाँ होइन सर हजुर पनि हो। ल हजुर वार्ड नम्बर 1 को है त वडा अध्यक्ष हजुरको पद, हजुर अतिथि है सर।
हो म्याम, हो।
ल टिप्नुहोस् है पूजा म्याम।
अब को हुनुहुन्छ?
कञ्चन कुमार अग्रवाल पनि हुनुहुन्छ।
ए कञ्चन सर हुनुहुन्छ? खोइ Kanchan sir, Kanchan sir camera on गर्नुहोस् त।
क्यामेरा अन रहेछ उहाँहरूको।
हजुर भन्नु।
ए हजुर, वार्ड नम्बर 2 को है सर
ए हुन्छ।
अध्यक्ष। ल ल टिप्नु होला पूजा म्याम। सबैजनाले आफ्नो आफ्नो, हजुरले पनि आफ्नो भूमिका टिप्नु होला, सबैजनाले आफ्नो भूमिका टिप्नु होला है त।
कञ्चन कुमार अग्रवाल सर चाहिँ के भन्नुभयो?
वार्ड नम्बर 2 को अध्यक्ष हो, अतिथिको भूमिका उहाँको।
अतिथि हो उहाँ?
ल देवराज सर, अर्को कोही हुनुहुन्छ नयाँ सहभागी? ख्याल
शङ्कर मिजार सर पनि हो कि जस्तो लाग्छ। भइसक्यो म्याम? ए,
शङ्कर मिजार सर भइसक्यो सभाध्यक्ष।
त्यही त मेरो।
ल अब सबैजनाले टिप्नु भयो, आफ्नो आफ्नो भूमिका पद थाहा पाउनु भयो, थाहा पाउनु भएको छ है। ल अब म भन्छु है त, अतिथि जति सबैजनाले चाहिँ शुभकामना मन्तव्य राख्ने है। मन्तव्यको ढाँचामा हामीले सिकिसकेका छौँ नि त। मन्तव्य, शुभकामना मन्तव्य राख्ने, प्रमुख अतिथि, विशेष अतिथि र अतिथि, उहाँहरूले चाहिँ शुभकामना मन्तव्य राख्ने। अनि सभाध्यक्ष जो हुनुहुन्छ नि, उहाँले चाहिँ सभाध्यक्ष मन्तव्य यानि कि समापन मन्तव्य पनि भनिन्छ त्यसलाई, समापन मन्तव्य राख्ने। अनि हाम्रो उपाध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ स्वागत मन्तव्य, स्वागत गर्ने है, सबैजनालाई स्वागत गर्ने। त्यसपछि एमसी हाम्रो पूजा म्याम हुनुहुन्छ, उहाँले त कार्यक्रम सञ्चालन गर्नुहुन्छ, भइहाल्यो होइन। अब यहाँ केही नबुझ्नु भएको छ? यतिमा केही बुझ्नु भएको छ कि छैन? नबुझ्नु भएको केही छ भने राख्नु होला है त।
म्याम यो एमसीले यो खादा लगाइदिने सबै गर्नुपर्छ त्यस्तो?
खादा लगाउनु पर्दैन म्याम,
ए त्यो उद्घोषण गर्नु पर्दैन, त्यो चाहिँ नि भन्नु पर्दैन?
अरू सबै हामी फर्मालिटी गर्छौँ, बोलाउने होइन, मन्तव्य राख्न बोलाउने अतिथिहरूलाई है, त्यो कुरा हामीले सिकिसकेका छौँ नि त उद्घोषणमै।
हजुर हजुर।
ल ठिक छ। अरू
आसन ग्रहणहरू सबै गराउनु पर्छ कि?
आसन गर्नु पर्छ पर्छ पर्छ।
हजुर।
अब खादाको त त्यो सम्भव भएन, त्यो भएर अब उद्घाटन पनि हामी ताली बजाएर गर्न सक्छौँ जुम अनलाइनमा होइन, ताली बजाएर उद्घाटन गर्न सक्छौँ। अब त्यो के के नियममा बाँध्न सकिन्छ त्यो नियमले बाँध्दै जाने हो। अब यति भइसक्यो।
सम्झना म्याम,
हजुर,
त्यो फर्मेट एकचोटि सर भन्दैछ न, कुन सर म्यामहरूको कुन पदमा हुनुहुन्छ भनेर एकचोटि।
ए ए ए ए
हाम्रो यशोदा पौडेल पनि नयाँ ब्याचकै हुनुहुन्छ जस्तो त आउनु भएको छ जस्तो लाग्यो त।
यसो त म्याम आउनु भएको छ। ल एकचोटि म भनिदिन्छु है। आजको उद्घोषक हुनुहुन्छ पूजा थापा म्याम है। त्यसपछि सभाध्यक्ष जागरण एकाडेमीको अध्यक्ष शङ्कर मिजार सर, उपाध्यक्षको रूपमा हुनुहुन्छ राजन श्रेष्ठ सर, त्यसै गरी प्रमुख अतिथि श्याम कृष्ण सर हुनुहुन्छ, विशेष अतिथि हिरा म्याम हुनुहुन्छ, अनि अतिथि वार्ड नम्बर 1 को पूर्णबहादुर सर हुनुहुन्छ हाम्रो, र अतिथि वार्ड नम्बर 2 बाट हुनुहुन्छ कञ्चन अग्रवाल सर। यति नै हो। ल हामी वार्ड नम्बर 2 सम्म है त। यहाँसम्म बुझ्नुभयो? भूमिका पद थाहा पाउनु भयो होइन सबैजनाले आफ्नो आफ्नो? ल त्यसो हो भने अब म हजुरहरूले चाहिँ माइन्ड मेकअप गर्दै गर्नुहोला। म ट्रेनर, हाम्रो ट्रेनर सर म्यामहरूलाई हाम्रो फिडब्याकको लागि म बाँडफाँड गर्छु है त। आजको एमसीको फिडब्याक हेरिदिन हुनको लागि को को हुनुहुन्छ हाम्रो ट्रेनर? पूजा म्याम हुनुहुन्छ, सन्तोष सर हुनुहुन्छ, त्यस्तै गरेर आशा श्रेष्ठ म्याम, हजुर भिडियो अन गर्नुहोस् त ma'am. Asha ma'am, Lila Paudel ma'am सुन्दै हुनुहुन्छ मलाई? आशा म्याम ठिक छ म्याम। लीला पौडेल म्याम हजुर सुन्दै हुनुहुन्छ? लीला म्याम, ल हजुरले एमसीको फिडब्याक है म्याम, हाम्रो एमसीको पूजा थापा म्यामको हजुरले हेर्दैछ। ल त्यसै गरेर सभाध्यक्षको फिडब्याक आशा श्रेष्ठ म्यामले है म्याम। आशा म्याम, शङ्कर मिजार सर हुनुहुन्छ सभाध्यक्षको फिडब्याक। त्यसपछि उपाध्यक्ष राजन श्रेष्ठ सरको पूजा चौधरी म्याम ठिक छ म्याम? ल त्यसै गरेर प्रमुख अतिथिको सन्तोष अधिकारी सर हजुरलाई दिउँ। Okay sir. विशेष अतिथि देवराज आचार्य सर, विशेष अतिथि ठिक छ सर? देवराज सर। ल, अरू को को हुनुहुन्छ?
ठिक छ म्याम।
कोकिला म्याम हजुर हुनुहुन्छ? Kokila ma'am, mister Chaira sir,
Nima ma'am, Nima ma'am पनि हुनुहुन्छ है, निमा म्याम पनि हुनुहुन्छ है म्याम आज।
Chaira sir हजुर पनि रेडी हो फिडब्याकको लागि? मिस्टर चैरा सर, ल हजुरले वार्ड नम्बर 1 को है त अध्यक्षको फिडब्याक हजुरले हेरिदिनु होला। म्युट छ सर हजुरको।
म्याम, उहाँको नाम के होला?
नाम पूर्णबहादुर सर हुनुहुन्छ हाम्रो। पूर्णबहादुर सर कता हुनुहुन्छ?
बहादुर तामाङ।
पूर्णबहादुर तामाङ सर हो, पूर्णबहादुर तामाङ सरको हेरिदिनु होला। त्यसै गरी वार्ड नम्बर 2 को कञ्चन अग्रवाल सरको कसले हेरिदिनुहुन्छ? ल को हुनुहुन्छ हाम्रो ट्रेनर?
म हेर्छु म्याम। सृजन।
ल ओके,
भएन आज नि।
ल यसमा केही नबुझ्नु भएको छ? एक मिनट हजुरहरूलाई। ल ठिक छ होइन? ओके, अबको यो बाँकी सेसनलाई अगाडि बढाइदिनु हुनको लागि पूजा म्याम हजुर रेडी हुनुहुन्छ?
हजुर म्याम।
पूजा थापा म्याम, खोइ त
ओ सरी
क्यामेरा अन नभएको हो हजुरको? ए ल ठिक छ, ठिक छ म्याम।
भयो।
अबको बाँकी सेसनलाई अगाडि बढाइदिनु हुनको लागि आजको यस कार्यक्रम सञ्चालक हाम्रो हँसिलो चेहराकी धनी, मृदुभाषी, एकदम डाइनामिक व्यक्तित्व, मोटिभेसनल स्पिकर आदरणीय श्री पूजा थापा म्यामलाई म आजको यो कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि यस स्क्रिनमा आमन्त्रण गर्दै म पनि यहाँहरूबाट ओझेल पर्दछु। हामी सबैजनाले जोरदार तालीले उहाँलाई स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ पूजा थापा। ल ल म्याम अगाडि बढ्नुहोस्।
धन्यवाद ma'am. Every day is a chance to be better. नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म पूजा थापा, ठेगाना पोखरा 14, पेसाले म एक विद्यार्थी। आज हुन गइरहेको यस कार्यक्रममा मलाई उद्घोषिकाको भूमिका दिनुभएकोमा म्यामलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज मिति 2081 साल वैशाख 30 गते, तदनुसार 2024 मे 12 आइतबार, अहिले बिहानको 8 बजेको छ। आज हामी जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्रालीले आयोजना गरेको 7 दिने कार्यक्रम art of personality development and public स्पिकिङमा सहभागी भएका छौँ। 7 बजेबाट सुरु भएको कार्यक्रम बेलुका 9 बजेसम्म चल्नेछ भने म कार्यक्रमका केही नियमहरू भन्न गइरहेकी छु। कार्यक्रममा उपस्थित हुँदा सबैले भिडियो अन गर्नुपर्नेछ भने आफ्नो माइक अफ गर्नुपर्नेछ। केही जिज्ञासा भएमा कार्यक्रमको अन्तिममा सोध्न सकिनेछ। अब भने म कार्यक्रमलाई अघि बढाउनको लागि आसन ग्रहण गर्ने क्रमलाई जोड्न जाँदैछु। आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो जागरण एकाडेमीका अध्यक्ष, डाइनामिक व्यक्तित्वका धनी, हामी सबैको प्रेरणाको स्रोत श्री शङ्कर मिजारलाई म हार्दिक अनुरोध गर्दछु। साथै सभाध्यक्षको अनुमति लिएर म कार्यक्रमलाई अघि बढाउन गइरहेकी छु र आसन ग्रहणलाई जोड्न गइरहेकी छु। हाम्रो कार्यक्रमको प्रमुख अतिथिको भूमिकामा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर तथा हामी सम्पूर्ण नगरवासीका अभिभावक श्री श्यामकृष्ण मानन्धरजी। साथै विशेष अतिथिको आसन ग्रहणका लागि म काठमाडौँकी उपमेयर, हँसिलो चेहराकी धनी तथा हामी सबैलाई अघि बढ्न प्रेरित गर्ने हिरा जोशी म्याम हुनुहुन्छ। साथै अतिथिको भूमिकामा काठमाडौँ वडा नम्बर 1 का वडाध्यक्ष पूर्णबहादुर तामाङ सर र अर्को अतिथि हुनुहुन्छ काठमाडौँ वडा नम्बर 2 का वडाध्यक्ष श्री कञ्चन कुमार अग्रवाल। दर्शकवृन्द, अब भने म आसन ग्रहण गर्ने क्रमलाई थाती राख्दै कार्यक्रमलाई अघि बढाउँछु। उपस्थित सबैलाई शब्दको माध्यमबाट स्वागत गर्नको लागि र आफ्नो सुन्दर स्वागत मन्तव्य दिनको लागि हाम्रो उपाध्यक्ष श्री राजन श्रेष्ठजीलाई म माइक हस्तान्तरण गर्न चाहन्छु र आफ्नो पुष्परूपी शब्दले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। लहरों से डर के नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, म राजन श्रेष्ठ, क्षेत्रीय तथा सहरी योजनाकार, इन्जिनियर, यो संस्थाको उपाध्यक्ष। आज यस जागरण एकाडेमी तथा रिट्रिट सेन्टरबाट आयोजित कार्यक्रममा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा म अत्यन्त हर्षित भएको छु। यसको लागि म संस्था जागरण एकाडेमीको कार्यकारी समितिलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज मिति 2081 वैशाख 30 गते, तदनुसार सन् 2024 मे 12 तारिकको आइतबार साँझको 7 बजे, 8 बजे, 8:30 बजेको छ। हामी भर्चुअल माध्यमबाट सबै जोडिसकेका छौँ। दर्शकवृन्द, आजको यस कार्यक्रममा जागरण एकाडेमी तथा रिट्रिट सेन्टरको उपाध्यक्षको हैसियतले उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण लगायत पत्रकार बन्धुहरू तथा सम्पूर्ण सम्बद्ध व्यक्तित्वहरूलाई आफ्नो पुष्परूपी दुई शब्दबाट स्वागत गर्न पाउँदा अत्यन्त हर्षित भएको छु। म पुनः एकपटक आयोजकलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, खास गरी यो ग्लोबल भिलेजको कन्सेप्टमा हामी आजको दिनमा छौँ र यो कार्यक्रम पब्लिक स्पिकिङ तथा युवा पर्सनालिटी डेभलपमेन्ट प्रोग्राम चाहिँ विशेष गरी युवा वर्गलाई लक्षित गरी सञ्चालन गरिएको बुझेको छु र यसरी भर्चुअल माध्यमबाट कार्यक्रम सञ्चालन गर्दा अत्यन्त प्रभावकारी हुने मलाई विश्वास छ र निकट भविष्यमा पनि जागरण एकाडेमी तथा रिट्रिट सेन्टरले यस्ता कार्यक्रमहरू गर्दै जानेछ भन्ने पनि मलाई आशा छ। दर्शकवृन्द, अन्त्यमा अत्यन्त व्यस्तताका बावजुद आफ्नो व्यस्त कार्य सूचीबाट हाम्रो लागि केही समय निकालेर हाम्रो आमन्त्रण।
धेरै धेरै धन्यवाद राजन श्रेष्ठज्यू। उहाँले आफ्नो सुन्दर शब्दले हामी सबैलाई स्वागत गरिसक्नु भएको छ। अब भने आफ्नो केही भनाइ राखिदिनु हुनका लागि हाम्रो अतिथिवर्ग, हाम्रो अतिथिमा काठमाडौँ वडा नम्बर 1 का वडाध्यक्ष, हामी सबैको प्रेरणाको स्रोत र हाम्रो कार्यक्रमलाई धेरै, हाम्रो संस्थालाई ठुलो योगदान दिनुभएको सर श्री पूर्णबहादुर तामाङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद।
सपना साँचो हुनका लागि सपना देख्न जरुरी छ। नमस्कार, सरी है, धन्यवाद उद्घोषकज्यू। सपना साँचो हुनका लागि सपना देख्न जरुरी छ। नमस्कार। कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नाम पूर्णबहादुर तामाङ। मेरो घर काठमाडौँ 1। म यसै काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 का नवनिर्वाचित वडाध्यक्ष। आजको यस कार्यक्रममा मलाई अतिथिको रूपमा निमन्त्रण गरेर शुभकामना मन्तव्य राख्न अवसर दिनुभएकोमा आयोजक संस्थालाई मेरो तर्फबाट र वडा नम्बर 1 को तर्फबाट निमन्त्रणका लागि हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु।
आज मिति 2081 साल वैशाख 30 गते तदनुसार मे 12 तारिक यस Jagaran academy and retreat centre प्रालीद्वारा सञ्चालन गरेको public speaking and personality development कार्यक्रममा शुभकामना मन्तव्य राख्ने अवसर पाएकोमा निकै खुसी भएको छु। यस अवसरका लागि आयोजक संस्थालाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। वास्तवमा public speaking and personal development अति आवश्यक र अपरिहार्य कला हो र अहिलेको यो नयाँ पिँढीहरूको लागि र आवश्यक एउटा मध्यनजर राख्दै जागरण एकाडेमीद्वारा सञ्चालन गरेकोमा धेरै राम्रो छ। र अन्त्यमा यस संस्थाबाट जुन लक्ष्य र उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको हो, त्यस लक्ष्य उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै मेरो यही भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद काठमाडौँ वडा नम्बर 1 का वडाध्यक्ष श्री पूर्ण बहादुर तामाङज्यू। तपाईँले दिनुभएको शुभकामना र हौसलाले हामीलाई धेरै नै हाम्रो हौसला बढाएको छ। अब भने अर्को शुभकामना मन्तव्य दिनुहुनका लागि हाम्रो अर्को अतिथिज्यू काठमाडौँ वडा नम्बर 2 का वडाध्यक्ष श्री कञ्चन कुमार अग्रवाल सरलाई म हार्दिक आग्रह गर्दछु। कञ्चन कुमार अग्रवाल सर, कृपया आफ्नो भनाइ राखिदिनु होला।
धन्यवाद उद्घोषक पूजा थापाज्यू। If you smile, world will smile with you. If you will cry, you will cry alone. नमस्कार। आजका कार्यक्रमका सभा अध्यक्ष, जागरण एकाडेमी तथा रिट्रिट सेन्टरका अध्यक्ष श्री शङ्कर मिजालज्यू, कार्यक्रमका विशेष आकर्षण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण महानुभावज्यूहरूमा म कञ्चन कुमार अग्रवाल, भरतपुर 2 निवासी, पेसाले म व्यवसाय तथा शिक्षण पेसामा आबद्ध छु। पुनः यहाँहरूलाई हार्दिक नमस्कार तथा अभिवादन टक्र्याउँछु। सर्वप्रथम आजको यो भव्य र सभ्य कार्यक्रम 7 दिने पब्लिक स्पिकिङ तथा यो पर्सनालिटी डेभलपमेन्ट कार्यक्रममा आफ्ना भनाइ राख्ने मौका दिनुभएकोमा आयोजक सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्दछु। आजको कार्यक्रम 2081 वैशाख 30 गते जुम मार्फत 7 दिने पब्लिक स्पिकिङ तथा पर्सनालिटी डेभलपमेन्ट कार्यक्रम रहेको छ र वास्तवमा यो कार्यक्रम मार्फत जागरण एकाडेमीले अति ठुलो सेवाको काम पुर्याएको मैले विश्वास लिएको छु र हामीले नेपालमा, देश विदेशमा, समाजमा हेर्न सक्छौँ, जागरण एकाडेमीबाट प्रशिक्षण लिएर विभिन्न क्षेत्रमा एउटा अब्बल दर्जाको रूपमा आफ्नो परिचय दिन सफल भएका व्यक्तिहरू छन्। चाहे त्यो इफेक्टिभ पब्लिक स्पिकिङ मार्फत होस् या व्यक्तित्व मार्फत होस्, एउटा सही मानेमा एउटा कम्युनिकेसनको एउटा चाहिँ प्रयोग गरेर आफू जुन प्रोफेसनमा छन् ती प्रोफेसनमा एउटा सफलता हासिल गर्न सफल भएको र त्यसको श्रेय चाहिँ जागरण एकाडेमीलाई जान्छ। त्यति मात्र नभइकन जागरण एकाडेमीले एउटा आफूले दिने विषयवस्तु, प्रशिक्षार्थीलाई सिकाउने जुन विषयवस्तु छन् अत्यन्तै प्राविधिक रूपबाट मिलाएको र एउटा सिस्टमेटिक ढङ्गबाट र अत्यन्तै एउटा फ्रुटफुल ज्ञानवर्धक खालको कार्यक्रम हामीले पाएका छौँ र मलाई लाग्छ आउने दिनमा अझ बढी चाहिँ यो जागरण एकाडेमीको परिवार चाहिँ ठुलो हुँदै जानेछ भन्ने विश्वास लिएको छु। त्यति मात्र नभइकन जागरण एकाडेमीले एउटा प्रशिक्षण पनि एउटा ट्रेनर पनि विकास गर्ने र अलिकति एउटा जुन प्लेटफर्म चाहिने व्यक्तिहरूलाई प्लेटफर्म पनि उपलब्ध गराउने र एउटा खुल्ला आकाशमा उड्ने एउटा मौका दिने संस्थाको रूपमा पनि आफूलाई परिचित गरेर आएको छ। यो मानेमा म सम्पूर्ण जागरण एकाडेमी परिवार, डाक्टर ताराप्रसाद गिरीजी लगायत सम्पूर्ण परिवारलाई म धन्यवाद पनि दिन चाहन्छु र आउने दिनमा जागरण एकाडेमीको शाखा नेपालमा मात्र नभइकन देश विदेशमा पनि रहोस्, यसको पनि म शुभकामना दिन चाहन्छु। र अन्तमा जागरण एकाडेमीले जुन उद्देश्य र लक्ष्यको साथ यो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ, यसले पूर्णता पाओस्, यसले सफलता पाओस् भनेर शुभकामना दिँदै धन्यवाद।
धेरै धेरै धन्यवाद कञ्चन कुमार अग्रवालजी। हजुरले हाम्रो कार्यक्रमलाई दिनुभएको हौसलाले हामी धेरै नै हर्षित छौँ र हामी आशा गर्दछौँ हाम्रो संस्था अझ धेरै फुलोस्, अझ धेरै, अझ धेरै अगाडि बढोस्। हजुरलाई पनि धेरै धेरै धन्यवाद। र अब भने म हाम्रो कार्यक्रमको विशेष अतिथिलाई आफ्नो केही भनाइहरू राख्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। दर्शकवृन्द, अब स्टेजमा आउँदै हुनुहुन्छ हाम्रो काठमाडौँ महानगरपालिकाको उपमेयर, हामी सबैको प्रेरणाको स्रोत श्री हिरा जोशी म्याम। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। कसैको लोकमा छैन एकैनास छ उन्नति, अरूको के कुरा हेर सूर्यमा सन्ध्याको गति, सन्ध्यामा छ सूर्यको गति। नमस्कार यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू एन्ड सम्पूर्ण अतिथिज्यूहरूमा नमस्कार। म हिरा जोशी, ठेगाना डडेलधुरा, पेसाले म शिक्षक। आजको यस कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा निमन्त्रणा गरेर शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा यस जागरण एकाडेमी संस्थालाई मेरो तर्फबाट र यस काठमाडौँ महानगरपालिकाको तर्फबाट विशेष धन्यवाद, हार्दिक धन्यवाद गर्दछु। आज मिति 2081 वैशाख 30 गते, तदनुसार सन् 2024 मे 11 तारिक आइतबार अहिले साँझको 8 बजेर 40 मिनट गइसकेको छ। 40 मिनट गइसकेको छ। म यस जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्रणालीले आयोजना गरेको पब्लिक स्पिकिङ तथा पर्सनालिटी डेभलपमेन्ट कार्यक्रममा उपस्थित भएर आफ्ना मन्तव्यहरू राख्न पाउँदा निकै नै हर्षित भएकी छु। यस जागरण एकाडेमीले धेरै नै ट्रेनिङहरू चलाइसकेको र धेरै मोटिभेसनल ट्रेनरहरू उत्पादन गरिसकेको छ र अझै धेरै राम्रो राम्रो कार्यक्रमहरू सञ्चालन गरेर धेरै नै मोटिभेसनल ट्रेनरहरू उत्पादन गर्नेछ र ज्ञान गुणका कुराहरू सिकाउनेछ भन्ने आशा गर्दछु। र अन्त्यमा यस जागरण एकाडेमीले जुन लक्ष्य र उद्देश्य लिएको छ ती सबै लक्ष्य र उद्देश्यहरू पुरा हुन् भन्ने शुभकामना दिँदै आफ्ना पुष्प शब्दहरू यहीँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हिरा जोशी म्याम। हजुरको हौसलाका शब्दहरूले हामी धेरै हर्षित भएका छौँ। अब भने म प्रमुख अतिथिज्यूलाई कार्यक्रममा निमन्त्रणा गर्न चाहन्छु। आज हाम्रो प्रमुख अतिथिको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर श्री श्यामकृष्ण मानन्धरजी हुनुहुन्छ। उहाँ हामी सबै सम्पूर्ण नगरवासीको प्रेरणाको स्रोत र हाम्रो अभिभावक हुनुहुन्छ। हामी उहाँबाट उहाँको केही भनाइहरू सुन्न चाहन्छौँ। कृपया स्टेजमा आइदिनु होला श्री श्यामकृष्ण मानन्धरज्यू। धन्यवाद।
धन्यवाद। नमस्कार उद्घोषकजीले। आत्मविश्वासका साथ बोलेर मात्र पुग्दैन, बोलीको प्रभाव पनि पार्नु पर्दछ। नमस्कार सम्पूर्ण महानुभावहरूमा यस सभाका सभाध्यक्ष, विशेष अतिथि, अतिथिजीहरू तथा अन्य सम्पूर्ण महानुभावहरू, म श्यामकृष्ण मानन्धर, घर मेरो काठमाडौँ, पेसा राजनीतिज्ञ। आज Jagran academy and retreat centre प्रालीद्वारा आयोजित 7 दिवसीय पब्लिक स्पिकिङ तथा पर्सनालिटी डेभलपमेन्ट कार्यक्रममा एज अ प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुँदा हुने अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मिति 2081 वैशाख 30 गते तदनुसार 12 मे सन् 2024 मा यस भर्चुअल माध्यम जुमद्वारा पब्लिक स्पिकिङ तथा पर्सनालिटी डेभलपमेन्ट कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले बोल्न पाउँदा जागरण एकेडेमीलाई कृतज्ञता ज्ञापन गर्दछु। पर्सनालिटी डेभलपमेन्ट र पब्लिक स्पिकिङ एक अर्काका पर्याय रहेका छन्। वास्तवमा भन्नुपर्दा बोल्नु मात्रै ठुलो कुरा होइन, कसरी बोल्नुपर्छ, आफ्नो बोलीको कसरी पार्नुपर्छ र समाजमा यस्तै पर्सनल डेभलपमेन्टका हैसियत कुराहरूले कसरी प्रभाव पार्नुपर्छ भनेर जुन जागरण एकाडेमीले समाजको परिवर्तनको लागि व्यक्तित्व विकास गर्दै बढ्नुपर्छ, कसरी बढ्नुपर्छ भनेर जुन तालिमको आयोजना गरेको छ, त्यो तालिम सराहनीय छ। यहाँ उपस्थित प्रशिक्षक तथा प्रशिक्षार्थी साथीहरूले कति लिनुभयो, कति सिक्नुभयो, आफ्नो क्षमता अनुसार कति प्रस्फुटन हुँदैछ, कति बाँकी छ, यो त हेर्न बाँकी नै छ। हामी सिक्दै पनि छौँ र सिकाउँदै जाँदै पनि छौँ। अन्त्यमा जुन लक्ष्य र उद्देश्यका साथ कार्यक्रम आयोजना गरेको थियो, कति हदसम्म पुरा भइसक्यो, कति हदसम्म पुरा हुन बाँकी होला, यसरी गर्दै जाओस् भन्ने शुभकामना।
श्यामकृष्णजीको नेट अलि डिस्टर्ब भए जस्तो छ म्याम।
आवाज आएको छैन?
सरको नेट एकदमै डिस्टर्ब छ, आवाज काटिँदै आउँदैछ। अगाडि बढाउँ।
श्याम सरले आफ्नो शुभकामना मन्तव्य दिइसक्नु भएको छ र आफ्नो अमूल्य भनाइ हामी सामु राखिदिनु भएकोमा श्याम सरप्रति हामी धेरै आभारी छौँ र सम्पूर्ण अतिथिज्यूहरू हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामी निकै हर्षित भएका छौँ। अब पनि हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र अब कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि यस कार्यक्रमका सभाध्यक्ष तथा यस जागरण एकाडेमीका अध्यक्ष श्री शङ्कर मिजार सरलाई म हार्दिक अनुरोध गर्दछु र माइक उहाँलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, मेरो नाम त सञ्चालकज्यूले उद्घोषण गरिसक्नु भएको छ, त्यही पनि कतिपय यहाँ नयाँ हुनुहुन्छ, कतिपय कहाँदेखि के गरेर आउनु भएको छ। मेरो नाम शङ्कर मिजार, ठेगाना बट्टार 4 नुवाकोट, हाल साउदी अरेबिया, पेसाले म एक मर्चन्डाइजर। आजको यस कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर व्यस्त समयको बावजुद पनि पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आज मिति 2080 साल, सरी 81 साल वैशाख 30 गते, तदनुसार 2024 मे 12 तारिक आइतबार, समय 8 8:30 भएको छ। हाम्रो संस्था Jagran Academy and Retreat Center प्रालीको साथ दिने public speaking and personality development तालिम सञ्चालन गरेका थियौँ। यस कार्यक्रम जुन लक्ष्यका साथ आयोजना गरिएको थियो त्यो निकै हदसम्म निकै फलदायी र उपयोगी भएको छ, निकै फल भएको छ। यस कार्यक्रमबाट सिकेका कुराहरूलाई हाम्रो जीवनमा निकै प्रभाव पार्नेछ भन्ने हामीलाई लागेको छ। यस कार्यक्रमलाई सफल बनाउन धेरै मेहनतका साथ र खट्नुहुने प्रशिक्षक श्री डाक्टर ताराप्रसाद गिरीज्यू, यस कार्यक्रमका लागि हल उपलब्ध गराउनुहुने नुवाकोट नगरपालिका, साउन्ड सिस्टम सरोज तामाङ सर लगायत सबैलाई धन्यवाद व्यक्त गर्दछु। र कार्यक्रम सञ्चालनको दौरमा हुन गएको गल्ती कमी कमजोरीलाई क्षमा याचना गर्दछु। अब यस संस्थाले यस्तै खालका कार्यक्रमहरू अर्धवार्षिक रूपमा नियमित सञ्चालन गर्ने जानकारी पनि सबैलाई गराउँदछु। अन्त्यमा हाम्रा निमन्त्रणालाई स्वीकार गरी कार्यक्रमको अन्त्यसम्म नै धैर्यतापूर्वक बसेर कार्यक्रमको गरिमा बढाइदिनु हुने प्रमुख अतिथि लगायत सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा धन्यवाद भएको घोषणा गर्दछु। धन्यवाद।
वाउ, एकदम राम्रो, ग्रेट, गजबसँग यहाँहरू सबैजनाले कार्यक्रम आज सञ्चालन गर्नुभयो, एकदम गजब गर्नुभएको छ, खुसी लाग्यो। सबैजनालाई धेरै धेरै धन्यवाद। अब हाम्रो फिडब्याक राखिदिनु हुनको लागि मैले स्क्रिनमा देखिरहेको छु आशा श्रेष्ठ म्याम। आशा श्रेष्ठ म्याम, अब हजुरको भागमा परेको सहभागीको फिडब्याक राखिदिनु हुनको लागि हजुरलाई मैले अनुरोध गरेँ म्याम, प्लिज म्याम।
हस्, thank you Samjhana ma'am. मेरो भागमा हाम्रो शङ्कर मिजार सरले पढ्नुभएको थियो क्या है सर? के छ शङ्कर सर, कस्तो लाग्यो त हजुरको प्रस्तुति आजको? हजुरले नमस्ते, कस्तो लाग्यो सर हजुरको फिडब्याक?
नमस्कार हजुर।
आफूले पनि यसो दिउँ न केही कुरा।
अब ठिकै, अब प्र्याक्टिस हो, जहिले प्र्याक्टिस प्र्याक्टिस गर्नुपर्छ, यस्तै हो, यस्तै हो, राम्रै जस्तो लाग्छ आफैलाई त।
हो सर, एकदमै राम्रो, हजुरको एकदमै राम्रो छ सर। सुरुदेखि अन्तसम्म मैले यहाँ जम्मै पोइन्ट आउट गरिरहेको छु, सबै सम्पूर्ण कुरालाई कुनै पनि जुन फर्मेट जुन हाम्रो थियो नि, जुन खाका हाम्रो चाहिँ फर्मेट टेम्प्लेट पुरै फलो गर्नुभएको छ, कुनै पनि छुटेको छैन सर। हजुरलाई धेरै धेरै धन्यवाद होइन, बधाई पनि दिन्छु। त्यही मेरो नाम जुन ठेगाना त्यो पोजिटिभ एउटा तपाईँलाई मैले दिएँ पहिले होइन, सबै कुरा मिलेछ। तर हुन्छ नि चाँदमा पनि कतै दाग हुन्छ भन्छ नि त होइन, चन्द्रमामा पनि कता न कता दाग हुन्छ भन्छ नि, त्यही दाग थोरै मैले कोटाएँ हजुरलाई। मेरो नाम भनेर आफ्नो परिचय दिँदाखेरि नि हजुर त संस्थाको त अध्यक्ष हुनुहुन्छ नि त, आफ्नो पदलाई त्यो पदलाई पनि आफू भन्नुपर्छ, म यस्तो यस्तो मेरो परिचय, म यहाँ र मेरो यो पद भनेर आफूलाई पद यो त्यो चाहिँ भनिदिनुपर्छ है सर। त्यति एउटा भयो। अरू लास्टमा जुन भन्नुभयो नि अन्तमा हाम्रो निम्तालाई स्वीकार गरेर यत्रो बेरसम्म धैर्यता भन्ने हामीलाई सिकाउनु भयो नि तारा सरले, त्यसको लागि हामीले त्यसलाई धीरतापूर्वक भने ल। त्यति हो, दुइटा मात्रै एउटा वर्डको मात्रै छुटेको छ, अरू कुरा सम्पूर्ण एकदम राम्रो। हजुरलाई धेरै धेरै शुभभाव, आगामी दिनमा एकदमै राम्रो प्रकार भएको वक्ताको रूपमा देख्ने भयो। यति भन्दै फिडब्याकलाई यहीँ बिदा। हस् हस्, धन्यवाद।
धन्यवाद आशा श्रेष्ठ म्याम, मिठो फिडब्याक राखिदिनु भएकोमा। त्यस्तै गरेर मैले स्क्रिनमा देखिरहेको छु हाम्रो पूजा चौधरी म्याम। पूजा चौधरी म्याम, हजुरको भागमा पर्नुभएको सहभागीको हजुरले फिडब्याक राखिदिनु होला।
हस्, सम्पूर्णमा नमस्कार। मेरो भागमा हाम्रो राजन श्रेष्ठ सर पर्नुभएको थियो। सर नमस्कार, सुनिराख्नुभएको छ सर? एकछिन अनम्युट गरौँ सर, कुराकानी गरौँ थोरै।
नमस्कार हजुर।
हजुर सर, हजुरलाई कस्तो लागिरहेछ आज? हजुरको स्वागत मन्तव्य कस्तो भयो?
यो स्पोन्टेनियसली अब यो गर्दाखेरि छ नि आफ्नो अलिकति अब हुन त हामी प्र्याक्टिसमै छौँ होइन, अब यो 5-6 दिन चाहिँ उसमा मात्रै हो, नभएदेखि हामीले फर्मल्ली यसरी चाहिँ यो भनौँ न यो एउटा फ्रेमभित्र बसेर कार्यक्रमहरू सञ्चालन नगरेकै अवस्था हो हाम्रो चाहिँ।
एकदम सर। हजुर
अब यसमा अलिकति प्र्याक्टिस पुगेको छैन कि जस्तो लाग्छ।
हजुर, एकदमै एकदमै सर। हामी अहिले सिकिरहेको छौँ, त्यही भएर अहिले थोरै हाम्रो जुन ढाँचाहरू छ नि सर, आज हजुरले जुन स्वागत मन्तव्य पाउनुभएको थियो त्यसको आफ्नै ढाँचा छ। सुरुमा हामीले त्यो फलो गर्ने प्रयास गर्ने हो, त्यसपछि आफू जब प्रखर भइसकेपछि हजुरहरूले जुन तरिकाले नि लान सक्नुहुन्छ। भनेपछि आज मैले हेर्ने भनेको हजुरको यो स्वागत मन्तव्यको ढाँचा हो, जसमा हजुरले एकदम राम्रोसँग धन्यवाद, आइस ब्रेक पनि एकदमै मिठो गर्नुभएको छ। त्यसपछि अलिकति त्यहाँनिर नमस्कार ग्रिटिङ्स गरेर हजुरले दर्शकवृन्द भन्नुभयो भयो, त्यहाँनिर थोरै मैले यो भन्न चाहेँ अब, किनभने यहाँनिर महत्त्वपूर्ण कुरा छुट्यो। जस्तै दर्शकवृन्द भनेपछि हामी कस्तो खालको कार्यक्रममा गर्छौँ? अनौपचारिक खालको कार्यक्रममा, अनौपचारिक कार्यक्रममा। आज त हाम्रो प्री प्लानेट प्रोग्राम हो नि त, औपचारिक कार्यक्रम हो। हाम्रो सभाध्यक्ष हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, भनेपछि यो प्री प्लानेट औपचारिक कार्यक्रम हो। त्यसैले हजुरले त्यहाँनिर दर्शकवृन्द भन्दा पनि आजको यस महत्त्वपूर्ण कार्यक्रमको सभा अध्यक्ष महोदय, त्यसपछि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू गरेर हजुरले त्यसपछि आफ्नो परिचयले जोड्दा एकदमै राम्रो। र बाँकीको जुन बुँदाहरू छ, welcome भयो, कार्यक्रमको एडिफिकेसन अफ प्रोग्राम भयो, आयोजक संस्थालाई धन्यवाद, त्यो सबै हजुरले फलो गर्नुभएको छ। लास्टमा त्यो नेट अलि विक भयो, तर हजुरले जे होस् राम्रै गर्नुभएको छ। र अर्को मैले हजुरलाई एउटा यो फिडब्याक दिनुपर्ने, हजुरले जुन चाहन्छु भन्नुभएको छ नि सर, जस्तै आजको यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु भनेपछि सर यो चाहन्छु भन्ने शब्दलाई सकभर प्रयोग हजुर नगर्ने, हजुरहरूलाई क्लासमा त्यो भन्नु नै भएको होला होइन सर?
मैले
हजुर मैले रिकल मात्रै गराएँ हजुरलाई।
गर्दछु भन्नु।
हजुर गर्दछु भन्नुभयो सर। हस् हस् एकदम। र अर्को सर हजुरले एउटा अर्को दुई शब्द भन्नुभएको छ, सकभर त्यो दुई शब्द पनि प्रयोग नगर्ने, सकभर भन्दा पनि प्रयोग नगर्ने, किनभने हामी सुरुदेखि स्टार्टिङदेखि कति धेरै शब्दहरू बोलेको हुन्छ नि, अनि लास्टमा चाहिँ आएर दुई शब्द अन्त्य गर्दछु भनेपछि त्यो चाहिँ मिल्दै मिलेन है सर। मेरो भनाइहरू, मेरो विचारहरू अन्त्य गर्दछु भनेर हजुरले भन्न सक्नुहुन्छ। र अर्को कुरा भनेपछि थोरै ह्यान्ड मुभमेन्ट गर्ने सर। सुरुमा हामी सिक्ने बेला ह्यान्ड मुभमेन्ट चाहिँ म गर्छु भनेरै गर्ने हो, र जब बोल्दाखेरि पछि प्र्याक्टिस भइसकेपछि त्यो ह्यान्ड मुभमेन्ट गर्छु भन्दा पनि आफै आउँछ है त सर। र समग्रमा हजुरको प्रस्तुति एकदमै राम्रो छ, हजुरले जे होस् एकदम एकदम राम्रोसँग स्वागत गर्नुभएको छ आजको यो कार्यक्रममा, हजुरलाई एकदम बधाई छ भन्दै हाँस मेरो फिडब्याक यति नै।
Thank you ma'am, thank you.
हस्, धन्यवाद पूजा चौधरी म्याम यो महत्त्वपूर्ण फिडब्याकको लागि हजुरलाई। त्यस्तै गरेर मैले स्क्रिनमा देखिरहेको छु सन्तोष अधिकारी सर। सन्तोष अधिकारी सर, हजुरको भागमा परेको फिडब्याक राखिदिनु।
हस् हस्, धन्यवाद म्यामलाई।
मेरो भागमा पर्नुभएको छ श्यामकृष्ण मानन्धर सर, सुन्दै हुनुहुन्छ मलाई?
सुन्दैछु सर।
हजुरले धेरै राम्रो मन्तव्य राख्नुभएको थियो सर, तर मैले हजुरको नेट विक भएर खासै केही सुन्न पाइनँ, त्यसको लागि पनि हजुरलाई धन्यवाद। तर पनि सर हजुरले मजासँग राख्नुभएको छ, जति मैले सुन्न पाएँ त्यसमा हजुरको कमजोरी खासै देखिएको छैन, तर पनि त्यो भिडियो नै देख्न पाइएन सर, तपाईँको त्यो एउटा समस्या के भयो? अनि अब यो भिडियो नै हेर्न नपाएपछि हजुरको I contact अनि ह्यान्ड मोमेन्टहरू अनि भोइस मोडुलेसन पनि हजुरको भएन सर। सर र त्यो पढे जस्तो गरी गएको थियो, त्यो चाहिँ सुधार गर्नुपर्ने देखिएको छ एकदमै। अनि हजुरले शुभकामना मन्तव्यको फर्मेटलाई सर र फलो नै गर्नुभएको थियो, तर कति ठाउँमा धेरै त्यो काटिएर आएको भएको कारणले गर्दा राम्रोसँग मैले सुन्न पाइनँ सर है। अरू चाहिँ हजुरको एकदमै राम्रो छ। अब कार्यक्रमको त्यो हामीले जुन तपाईँलाई एउटा फर्मेट उपलब्ध गराएका थियौँ त्यो अनुसार तपाईँले सर र फलो गर्नुभएको छ, त्यसमा खासै हजुरको लागि सुधार गर्नुपर्ने कुरा देखिएन। अब कार्यक्रमको अन्त्यमा गएर शुभकामना सहित आफ्नो मन्तव्यलाई पनि राम्रोसँगले राख्दै हुनुहुन्थ्यो, त्यसपछि तपाईँको नेट गइहाल्यो। धेरै राम्रो छ सर, हजुरले कन्टिन्यू गर्नुहोला। अब अभ्यास त गर्नु नै पर्छ, हामीलाई अभ्यासले नै यो पूर्ण बनाउने है सर। मैले हजुरलाई यति नै भन्ने सर अहिलेलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद सन्तोष सर, यहाँले गजबको छोटो मिठो फिडब्याक राखिदिनु भएकोमा। त्यस्तै गरेर मैले लोक चैडा सर, मिस्टर चैडा सर हजुरलाई देखिरहेको छु सर, हजुरको भागमा परेको सबाईको फिडब्याक राखिदिनु होला सर प्लिज।
धन्यवाद आदरणीय म्याम। र म पनि आफ्नो भागमा परेको फिडब्याकलाई जोड्न गइरहेको छु। मेरो भागमा चाहिँ वडा नम्बर 1 को वडा अध्यक्षको रूपमा रहनुभएको प्रण बहादुर तामाङ सर हुनुहुन्थ्यो। सर नमस्कार।
नमस्कार।
मैले बोलेको सुन्दै हुनुहुन्छ नि यहाँले?
सुनेछु सर, सुनेछु।
ए ल, त्यसो भए अब मैले फिडब्याक दिनुभन्दा पनि सरले पहिला चाहिँ आफै भन्नुहुन्छ कि तपाईँले कस्तो गरे जस्तो लाग्यो, आफूले चाहिँ जुन दिएको त्यो शुभकामना मन्तव्य थियो हजुरलाई कस्तो लाग्यो, के के हजुर छुटे जस्तो केही छ त्यस्तो?
जस्तै सुरुमै मैले धन्यवाद उद्घोषकलाई धन्यवाद दिनुपर्थ्यो, सुरुमै मैले जस उद्घोषकलाई धन्यवाद दिन बिर्सेँ। र अनि हजुरले भन्नुभएको थियो एक दुईवटा कीहरू, अब जस्तै पुष्परूपी शब्दहरू, त्यस एक दुईवटा वर्डहरू चाहिँ छुटाए जस्तो लाग्छ, अलि आत्तिएको हो कि जस्तो फर्स्ट टाइम भयो सर।
ए आत्तिएको जस्तो भयो भन्नुभयो हजुरले हो? अरू के छ
अनि अब जस्तै म वडा अध्यक्ष एकको भनेर त्यो पनि भने हो। कार्यक्रमको बारेमा अलि विस्तृत नभन्नु पनि एउटा अलिकति
भन्नुपर्ने, मैले भनिनँ भन्नुभएको हो तपाईँले?
हजुर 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 हजुर।
ए ओके ओके, ल हुन्छ त्यो। अब त्यो बिस्तारै बिस्तारै त्यसमा अब चेन्जेस आउने कुराहरू हो, ठिक छ। ओके, आफूले अब मेन कुरो भनेको के हो, अब जसरी हामीले भन्छौँ नि त्यो डर लाग्छ भने मलाई डर लाग्छ भने मलाई डर लाग्दैन भनेर जसले अस्वीकार गर्छ उसले भनौँ न उसले सिक्दैन, उसले डराउन पनि झन् डराउँछ। यदि कसैलाई डर लाग्छ भने उसले म डर स्वीकार्छ भने उसलाई डर लाग्दैन नि। लाइक that same here, जसरी अब सरले भन्नुभयो नि त मैले यो गर्दाखेरि चाहिँ यो मेरो मिस्टेक हो, आफ्नो चाहिँ आफै पत्ता लगाउनु, आफै चाहिँ फाइन्ड आउट गर्न सक्नु सबभन्दा ठुलो कुरो चाहिँ त्यो लाग्छ मलाई। सरले भन्नुभयो नि त पहिला बोल्दाखेरि चाहिँ थाहा भएन, तर मैले चाहिँ यो छुट्याएँ भन्ने कुरा त मनन त भयो नि त। सबभन्दा राम्रो पक्ष बेटर नै त्यो हो। अब सबभन्दा राम्रो पक्ष हजुरको देख्दा हेर्दाखेरि भनौँ न, मैले अथवा चाहिँ हामीले सिकाएको जुन जागरणले सिकाएको फर्मेट छ नि त सर, तपाईँले कपीमा त हेर्नु भएन नि, कपी राख्नु भएको थियो, नोट राख्नु भएको थियो, अगाडि राख्नु भएको थिएन।
थिएन थिएन।
अनि हजुरले के गर्नुभएको छ त भने सबै उसलाई चाहिँ अब भनौँ न सबैलाई चाहिँ फर्मेटलाई छुने प्रयास गर्नुभएको छ, सबैलाई चाहिँ समेट्ने प्रयास गर्नुभएको छ। त्यो त आफै अब त्यो हुँदाहुँदै पनि केही न केही त छुट्न जान्छ, त्यो त भइहाल्यो हो, ठिक छ। अनि मेन कुरो भनेको चाहिँ तपाईँले I contact एकदमै भनौँ न I contact क्यामेरामा हेरेर हेर्नुभएको छ, अनि साउन्ड पनि एकदमै क्ल्यारिटी छ, प्रष्ट बोल्नु भएको छ, प्रोनाउन्सिएसनदेखि लिएर हरेक कुराहरू भयो। अनि तपाईँले के बुझिन्छ यहाँबाट भने भन्नुपर्ने अब यसो हो, हामीले सिकाउँदाखेरि त केही त्यो फर्मेटहरू निश्चित दिएको होला, तर त्यति मात्रै त होइन होला नि त, हो कि होइन भन्नु त, त्यति मात्र त होइन होला नि त, अरू अरू पनि त छ होला नि त, त्यति मात्र होइन।
हजुर होइन।
भन्न खोजेको तपाईँले के के भन्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुभएको छ।
मेन कुरो भनेको चाहिँ अन्डरस्ट्यान्डिङ लेभल चाहिँ यो बनाउनुको अर्थ अथवा यो अभ्यास क्लास राख्नुको अर्थ पनि यो हो कि तपाईँले कतिको बुझ्नु भएको छ, बुझ्नुभयो कि भएन भन्ने कुरा चेकअपको लागि नै हो। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुभएको छ, त्यो एकदमै राम्रो कुरा छ।
हो,
लाइटिङ पनि ठिक छ सर, सबै कुरा राम्रो छ। अब अन्य कुराहरू चाहिँ अब तपाईँले पनि भनिहाल्नुभयो। र अब योलाई चाहिँ निखारता ल्याउनका लागि अर्को मैले के देखेको भनेको तपाईँले चाहिँ अब एक नम्बर वडा अध्यक्ष, त्यो वडाको चाहिँ वडा अध्यक्ष फर्स्टमा बोल्दाखेरि तपाईँले के भन्नु, सर हजुर कहाँबाट हुनुहुन्छ, साँच्चीकै काठमाडौँबाट त हुनुहुन्न नि,
होइन होइन, सौरादेखि हो सर।
तर भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो नि त्यो एकदमै राम्रो, मलाई त्यो एकदमै राम्रो लाग्यो। तपाईँले भन्नुभयो कि म वडा नम्बर 1 को निवासी हो, वडा अध्यक्ष भनेर भन्नुभयो। त्यो भन्न खोजेको के के हामीले दिन खोजेका थियौँ त्यो सबै कुरा बुझ्नुभएको छ, त्यो एकदमै राम्रो छ। र अनि अर्को कुरा भनेको चाहिँ आफ्नोपन पनि देखिएको छ त, त्यसमा हामीले सिकाएको मात्रै तपाईँले बोल्नु भएको छैन नि त, आफ्ना विचारहरू, आफ्ना शब्दहरू, आफ्नो मौलिकता पनि त्यसमा जोड्नु भएको छ नि, त्यो सबभन्दा राम्रो हो। जस्तै हामीले जेही भन्यो त्यही मात्र भन्नु भने एज अ तपाईँ मेसिन हुनुभयो क्या, त्यतिले मात्रै त पुग्दैन नि त, हो कि होइन भन्नु त।
हजुर,
आज पो हामी छौँ, अहिले पो हामी छौँ, भोलि कुनै ठाउँमा प्रोग्राममा बोल्दै गर्दाखेरि त्यतिले मात्रै त भ्याउँदैन नि त, आफ्नो दिमाग आफ्नो लजिक पनि त लाउन सक्ने हुनु पऱ्यो नि त। हो त्यो चाहिँ तपाईँमा देख्छु, त्यो एकदमै राम्रो कुरा हो। तपाईँले आफ्नो भनौँ न दिमाग चाहिँ भनौँ न त्यो युज गर्नुभएको छ, त्यो एकदमै राम्रो छ। अब त्योभन्दा better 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 next time भनेको अब प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, अब प्र्याक्टिस गर्दै गर्दै जाने, तपाईँ हामी पनि सिक्दै गरेको त हो नि, सबैजना त्यही त हो। त्यो छ। अब आगामी दिनहरूमा त्यसरी अगाडि बढ्दै जानुहुनेछ। हस्, धन्यवाद। सबै सफलताको शुभकामना।
thank you sir,
अब आगामी दिनमा चाहिँ राम्रो होस्, पूर्ण सफलताको।
thank you sir. हस्, thank you sir.
हस्, धन्यवाद।
Thank you sir Chaida sir, mister Chaida sir, यहाँले गजबको फिडब्याक राखेर जानु भइसक्यो। त्यस्तै गरेर अब मैले स्क्रिनमा देखिरहेको छु सिर्जना अर्याल म्याम, हजुरको भागमा परेको सबाईको फिडब्याक राखिदिनु होला म्याम प्लिज।
धेरै धेरै धन्यवाद सम्झना अधिकारी म्याम। नमस्कार सम्पूर्णमा, म सृजना आर्य। कञ्चन कुमार अग्रवाल सर सुनिरहनु भएको छ मलाई?
हजुर नमस्कार म्याम। हजुर
हजुर नमस्कार सर। अनि आज
म्युट भएको छ म्याम, सिर्जना म्याम हजुरको म्युट भयो है त।
ए नमस्कार कञ्चन कुमार सर।
हजुर नमस्कार म्याम।
ए सर, अनि हजुरलाई आजको प्रस्तुति कस्तो लाग्यो होला?
ठिकै ठिकै भयो म्याम।
हजुर सर, हजुर सर, धेरै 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 धन्यवाद सरलाई।
हजुर
हजुरको प्रस्तुति आज एकदमै राम्रो थियो सर। यति छोटो समयमा पनि अकस्मात एउटा जिम्मेवारी वहन गरेर बोल्न आँट गर्नुभयो, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण पक्ष हो सर। अनि हजुर आज हजुर के को भूमिका निभाउँदै हुनुहुन्थ्यो सर? कसको भूमिका निभाउँदै हुनुहुन्थ्यो?
म अतिथिको अतिथि
हजुर अतिथि अनि वडाध्यक्ष हुनुहुन्थ्यो हजुर है, वडा नम्बर 2 को।
त्यो कुरा चाहिँ मिस्टेक भएछ। हो
धेरै धेरै धन्यवाद सरलाई। सरले एकदमै राम्रो प्रस्तुति गर्नुभएको छ। ह्यान्ड मुभमेन्टहरू पनि देखिएको थियो, आई कन्ट्याक्टहरू पनि देखिएको थियो। अनि अलिकति क्यामेराको सेटिङ नमिलेको हो कि जस्तो मलाई लाग्यो है सर, पुरै थोरै थोरै मात्र देखेको थियो कि ह्यान्ड मुभमेन्टहरू चाहिँ। अनि सरले गजबले कार्यक्रम सञ्चालकलाई धन्यवाद दिनुभएको थियो, आई कन्ट्याक्ट पनि राम्रोसँग गर्नुभयो एकदमै मिठो गरी। अनि नमस्कार गर्नुभयो, सबैलाई सम्बोधन पनि गर्नुभयो। अनि सरले त्यही अघि भन्नुभइसक्यो, सरलाई थाहा भइसक्यो कि म एक व्यवसायी भन्नुभयो आफ्नो परिचय दिने बेलामा चाहिँ।
यो 5 दिनदेखि त्यही प्र्याक्टिस गरेर आएको, त्यही नै भएछ।
हजुरहरूमा चाहिँ हजुर सर, त्यो हुन्छ कहिलेकाहीँ अकस्मात आफूले एउटा बोल्न पाउँदा बोल्दाखेरि। अनि अर्को मिति भन्नुभयो। अनि सरले शुभकामना राख्ने आफूले अवसर पाउनु भएको थियो नि त आज, होइन त सर?
हो
अनि अवसर पाउँदाखेरि संस्थाप्रति र आभार प्रकट गर्नु भएको भए अझ राम्रो हुन्थ्यो होला, गजबको हुन्थ्यो होला सर। आभार र धन्यवाद प्रकट गर्न चाहिँ अलिकति छुटाउनु भयो। अनि आज हजुर वडा अध्यक्ष हुनुहुन्थ्यो, अनि संस्थाको लागि एउटा प्रतिबद्धता जाहेर गर्नुभएको भए पनि अझ राम्रो हुन्थ्यो सर, गजबको हुने थियो है। शुभकामना भन्नुभयो। अनि सर अघि म्यामहरूले नि भन्नुभइसक्यो, हामीले चाहन्छु भन्नुको सट्टा शुभकामना व्यक्त गर्दछु भन्नुभयो भएको भए अझ राम्रो हुन्थ्यो है सर।
हो हो म्याम,
समग्रमा हजुरको प्रस्तुति एकदमै राम्रो थियो सर, त्यसैले हजुरलाई हार्दिक बधाई छ र आगामी दिनहरूमा पनि हजुर लगायत सम्पूर्ण सर म्यामहरूप्रति शुभकामना व्यक्त गर्दछु।
thank you ma'am,
Thank you.
धेरै धेरै धन्यवाद म्याम। हस्।
धन्यवाद सिर्जना अर्याल म्याम मिठो फिडब्याकको लागि। त्यस्तै गरेर अब मैले स्क्रिनमा देखिरहेको छु देवराज आचार्य सर, हजुरको भागमा परेको सबाईको फिडब्याक राखिदिनु होला सर प्लिज।
धन्यवाद म्याम।
मेरो भागमा पर्नु भएको थियो उपमेयर विशेष अतिथि हिरा जोशी हुनुहुन्छ। हिरा जोशी म्याम हुनुहुन्छ? म्याम
हजुर सर,
सुनिराख्नु भएको छ नि? नमस्कार,
नमस्कार।
कस्तो लागिरहेछ हजुरलाई?
अलिअलि मिस्टेक भयो जस्तो, के के कुराहरू छुट्या जस्तो लागिरहेको छ।
कहाँनिर चाहिँ तपाईँले मैले मिस्टेक गरेँ होला जस्तो लागिरहेछ?
एउटा त्यो पेसामा ऊ भन्नुपर्ने अर्को भनियो त्यहाँनिर, अर्को अब ह्यान्ड मुभमेन्ट पनि भएन खासै, त्यो पनि छुट्या छ।
हजुर, धन्यवाद म्याम। तपाईँले छोटो समयमा, यति छोटो समयमा पनि यति निखारपन आएको छ, यो सबभन्दा ठुलो उपलब्धि भनेकै यही हो। खुसी लाग्यो। यो जुन हामीले दिएको फर्म्याट छ पुरापुरी लगभग लगभग तपाईँले फर्म्याट अनुसारै जानुभएको छ। अभ्यास गर्ने क्रममा एक्कासी अब आफ्नो भूमिका, नयाँ भूमिका पाउँदाखेरि बिचमा अलिकति थोर बहुत गडबडी त हुन्छ, त्यसमा अलिकति अभ्यासको कमी पनि हो होइन। हाम्रो अभ्यासलाई निरन्तर दिनुहोला। राम्रो पक्ष भनेको यहाँले हामीले जुन दिएको फर्म्याट दिएको छौँ त्यो फर्म्याट अनुसार सरसर्ती जानुभएको छ। हजुरले अलिकति तपाईँले भने जस्तै जुन आफ्नो पेसा चाहिँ आफू तपाईँ त त्यहाँ काठमाडौँ महानगरपालिकाको उपमेयरको रूपमा जानुभएको थियो प्रमुख अतिथि बनेर होइन, त्यो कुरा चाहिँ राखिदिनु पर्थ्यो, अझ बेस्ट हुन्थ्यो। त्यसमा चाहिँ तपाईँले अलिकति ह्यान्ड मुभमेन्ट आएको भए अझ उत्कृष्ट हुन्थ्यो। साथै तपाईँले अलिकति भोइस मोडुलेसनलाई पनि तलमाथि पारेर बोल्नुभएको, अलिकति तपाईँको बोल्दाखेरि कस्तो भने कपीमा अलिक हेरेर बोले जस्तो देखिरहेको थियो म्याम,
हजुर सर,
त्यो कुरालाई पनि ख्याल गर्नुहोला। समग्रमा यहाँको प्रस्तुति एकदम राम्रो छ। यहाँको उज्जवल भविष्यको शुभकामना। यहाँ अभ्यासलाई निरन्तरता दिनुहोला। जति हामीले अभ्यासलाई निरन्तरता दिन्छौँ त्यति नै हाम्रो व्यक्तित्वमा हाम्रो जुन बोल्ने शैली छ यसमा निखारपना आउँदै जान्छ। अभ्यास बाहेक अरू कुनै विकल्प नै छैन। हवस् त म्याम, धन्यवाद।
धन्यवाद सर।
धन्यवाद देवराज सर, देवराज आचार्य सर, यहाँले सुन्दर फिडब्याक राखेर गइसक्नुभयो। त्यस्तै गरेर अब हाम्रो एमसीको फिडब्याक दिनुहुनको लागि मैले लीला पौडेल म्यामलाई देखिरहेको छु। Lila ma'am, please ma'am feedback राखिदिनु होला म्याम।
हस्, धेरै धेरै धन्यवाद सम्झना अधिकारी अग्रवाल म्याम र सम्पूर्ण आदरणीय सर म्यामहरूमा नमस्कार। म लीला पौडेल, सुदूरपश्चिम धनगढी कैलालीबाट र आजको यो फिडब्याक सेसनमा मलाई पर्नुभएको छ आजको मास्टर अफ सेरेमनी यस कार्यक्रमको उद्घोषक पूजा थापा म्याम, उहाँलाई धेरै धेरै धन्यवाद छ। साथै सम्पूर्ण सहभागी मित्रहरू एकदमै गजब गर्नुभएको छ, राम्रो गर्नुभएको छ। यति छोटो समयमै यति धेरै उपलब्धि गर्नु भनेको धेरै खुसीको कुराहरू हो। यसलाई निरन्तर दिँदै जानुभयो भने यहाँहरू एकदमै स्पेसल पर्फेक्ट स्पिकर बन्नु नै हुनेछ। यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै आज मेरो भागमा पर्नुभएको पूजा थापा म्याम हुनुहुन्छ। सबभन्दा पहिला त उहाँलाई नि कस्तो अनुभव भइरहेको छ आज एउटा उद्घोषक भएर कार्यक्रम चलाउँदा मुखमा मन्द मन्द मुस्कान पनि आइरहेको थियो। मैले उहाँलाई विचार गरिरहेको थिएँ र उहाँकै अनुभवबाट सेयर गरौँ, त्यसपछि म उहाँको फिडब्याक दिनको लागि तयारी अवस्थामा छु। ल पूजा थापा म्याम
हजुर नमस्कार।
नमस्कार।
अब यो कार्यक्रममा उद्घोषकको भूमिकामा चाहिँ अब खुसी लाग्यो। अनि अब हामीले एक हप्तादेखिबाट सिक्दै आएको कुरालाई चाहिँ प्र्याक्टिकली फिल्डमा गर्दाखेरि चाहिँ त्यो एकदमै राम्रो पक्ष हो। त्यो कार्यक्रममा गर्न पाउँदाखेरि हामीले चाहिँ धेरै सिक्ने अवसर पाइयौँ। अनि अब मेरो तर्फबाट चाहिँ अब प्र्याक्टिसको चाहिँ कमी धेरै नै कमी नै थियो, अब नर्भस पनि थिएँ, त्यही पनि अब गर्न पाउँदा चाहिँ म धेरै नै आभारी अनि म एकदमै खुसी छु। गल्ती भए पनि अब सुधार्ने म ट्राई गर्नेछु।
हस्, एकदमै धेरै धेरै धन्यवाद। आफ्ना गुण पक्ष र आफूले सुधार गर्नु पक्षहरू आफै थाहा पाउनु भनेको एकदमै राम्रो पक्ष हो। यहाँलाई धेरै धेरै धन्यवाद छ र अझ सफलताको शुभकामना पनि व्यक्त गर्दछु। यहाँलाई जुन हाम्रो योभन्दा अगाडि जुन एउटा फर्मेट एमसीको फर्मेट दिनुभएको थियो आदरणीय सर म्यामहरूले र सोही अनुसार अभ्यास गराउँदै जानुभएको थियो, सोही अनुरूप नै यहाँले आइस ब्रेकदेखि आफ्नो नेम, एड्रेसिङ, कार्यक्रम अब स्वागत लिएर कार्यक्रमको रुल रेन्जहरू सम्पूर्ण कुराहरूलाई यहाँले समेट्दै जानुभएको छ।
Thank you.
एकदमै राम्रो पक्ष, धेरै खुसी लागेको छ। र यहाँले आसन ग्रहण गराउँदा म आसन ग्रहणको क्रमलाई जोड्दछु भन्नुभयो र फलानु अब फलानु उसमा भनेर यसरी पदहरू भन्नुभयो। तर मैले त्यतिखेर खै सुन्न थोरै कमी भयो कि जस्तो खालको महसुस गरेको छु। आदरणीय सर म्यामहरूले सुन्नुभएको छ होला सायद। अध्यक्ष अनि फलानु एकैचोटि सबैलाई नाम भन्दै जानुभयो। त्यतिखेर चाहिँ फलानु वडा नम्बर 1 को वडा अध्यक्ष आदरणीय व्यक्तित्व भनेर नाम तोकेर उहाँलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु भन्दै अनि फेरि अर्कोजनालाई भन्दै जानुभएको भए अझ गजब हुन्थ्यो जस्तो लाग्यो। एकचोटि सरसरी धेरैजनाको नाम भने जस्तो लागेको छ मलाई। अनि एकदमै अर्को एकदमै आवाज चाहिँ बोल्ड छ, आवाजले पनि कतिको कन्फिडेन्ट छ भन्ने कुरा चाहिँ देखाउँदछ। यहाँको आवाज एकदमै मन पर्यो मलाई, एकदम बोल्ड तरिकाले निर्धक्क यहाँले चाहिँ अझ बाहिर पनि मजाले कार्यक्रम गर्न सक्नुहुन्छ। यहाँमा त्यो कन्फिडेन्स चाहिँ हामीले देख्न पायौँ, धेरै खुसी लाग्यो एकदम। अनि पज गर्दै पनि बोल्नुभएको छ कतिखेर कतिखेर मात्रै, काहीँ काहीँ। अब यति छोटो समयमा हाम्रो कति अभ्यास गर्दा पनि अँ अँ भन्ने यस्तो आइरहन्थ्यो, तर यहाँको एकदमै कम काहीँ काहीँ मात्र अँ अँ भन्ने आएको छ, नत्र भने एकदम पज गर्दै बोल्नुभएको छ। यो एकदमै धेरै राम्रो पक्ष हो। र त्यसपछि अर्को एउटा कुरा के छ भनेदेखि जस्तै अब आउँदै हुनुहुन्छ यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व भनेर यसरी भन्नुभयो भने चाहिँ अझ गजब हुन्छ यहाँनिर चाहिँ। र यहाँको धेरै राम्रो प्रस्तुति एकदमै गजब लाग्यो, धेरै धेरै शुभकामना छ भन्दै यहाँको फिडब्याक मैले यति नै दिएँ। धेरै राम्रो छ, खुसी लाग्यो यहाँलाई, फेरि पनि शुभकामना। हस्, धन्यवाद।
Thank you ma'am.
धेरै धेरै धन्यवाद आदरणीय लीला पौडेल म्यामलाई गजबको फिडब्याक राख्नु भएकोमा। अब हाम्रो सकिएको आजको यो कार्यक्रम सकिसकेको मैले घोषणा गर्दछु। हजुरहरूले भोलिदेखि हाम्रो 148औँ ब्याच है देवराज सर, भोलि 148औँ ब्याच होइन? हो, भोलिदेखि 148औँ ब्याच सुरु हुन्छ। यहाँ
हजुर हजुर,
हो सर, यहाँहरूले पनि आफ्नो छुटेको कुन दिनमा छुटेको छ त होइन, फेरि हजुरले पनि क्लासमा जोइन गर्न सक्नुहुन्छ। भोलिदेखि हाम्रो नयाँ सेसन सुरु हुन्छ 148औँ ब्याचको। सम्पूर्ण सहभागी सर म्यामहरूलाई है कन्टिन्यू गर्नुलाई, यो हाम्रो सकिएको होइन, यो अब हाम्रो झन् सुरुवात भयो होइन। हामीलाई एउटा भोक जागेको छ, सिक्ने सिकाउने यो अभियानमा एउटा भोक जागेको छ। अब हामी सिक्ने हो नि त, हामीलाई यसरी सिक्ने भन्ने कुरा हामीलाई थाहा भइसकेको छ भन्दै अब यहाँहरूको केही छ देवराज सर, केही भन्ने छ?
छैन म्याम, छैन।
होइन है। यहाँहरू सबैजनाको मैले स्क्रिनमा देखिरहेको छु, शङ्कर मिजार सर, त्यस्तै गरेर Sirjana Aryal ma'am, Purna Bahadur Tamang sir, Asha Shrestha ma'am, Rajan Shrestha sir, त्यसै गरी Puja Thapa ma'am, Santosh Adhikari sir, Lila Paudel ma'am, Hira Joshi ma'am, Shyam Krishna Manandhar sir, Nima Khadu ma'am, त्यस्तै गरेर कञ्चन कुमार अग्रवाल सर, अनि Devraj Acharya sir, Puja Chaudhary ma'am, mister Chaida sir, अनि दिपेन्द्र पौडेल सर, सरस्वती परियार म्याम हुनुहुन्छ, एमलाल गौतम सर हुनुहुन्छ, चन्द्र मगर, त्यसै गरी सन्तोष खड्का है। मैले सबैजनालाई स्क्रिनमा देखिरहेको छु। यहाँहरू सबैको बाँकी पल बाँकी समय शुभ रहोस्।